परमेश्वरलाई फेरि पनि धन्यवाद भएको होस् र यहाँ उपस्थित भएका जति पनि ख्रिस्ट प्रेमी जनलाई म मेरो हृदयको अन्तस्करण र न्यानोबाट टक्राउँदै ख्रिस्टको नाममा जय मसीह, Happy Christmas, Happy New Year पनि है। विशेष गरी मैले कमिटीलाई सबै समय दिएको छु। उहाँहरूले मिलाएकै भरमा मैले यहाँ म उपस्थित छु र यहाँदेखि उता के के छ मलाई थाहा छैन, कति समय हो त्यो पनि थाहा छैन। समय अलिक पार भयो भने मलाई आएर कानमा खुसुक्कै गरेर सञ्चालिकाले भुटेसले भन्नु सक्नुहुनेछ, म त्यो अनुमति दिन्छु, किन बोल्दै जाँदाखेरि थाहा हुँदैन कति समय पार हुन्छ भन्ने कुरा। र पनि म मध्यनजर गर्न प्रयास गर्नेछु। विशेष गरी अघि मैले तपाईँलाई भनेको थिएँ सुरुमा यहाँ आउँदाखेरि, नडराऊ, किनभने दाउदको सहरमा एउटा बालक जन्म भएको छ, जो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। अनि त्यहाँनिर अझै तल हेरिँदै गयो भने, हेर्दै गयो भने इम्मानुएल भनेर है। विशेष गरी आजको वचनको सन्दर्भमा भन्नु नै पर्दाखेरि येशू ख्रीष्ट जन्मिनु भएको कुरा हामीलाई अवगत छ। र बितेको दिनदेखि नै हामीले सुनिरहेका छौँ, प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो, प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो भनेर विगत दिनदेखि नै हामीले सुनिरहेका छौँ। किन जन्मिनु भयो त? प्रभु येशू ख्रीष्ट चाहिँ कसरी जन्मिनु भयो त? तपाईँले मत्ती 1 अध्यायको 18 पददेखि, मत्तीको पुस्तकको 1 अध्यायको 18 देखि 25 पदसम्ममा तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ। यो होइन, तपाईँहरू जति यो समुदायमा हुनुहुन्छ कि जतिले प्रभु येशू ख्रीष्टलाई एक्सेप्ट गर्नुभएको छ, तपाईँहरूलाई थाहा छैन यो कुरा भनेर होइन, तर हामी सबैलाई थाहा छ। तर पनि आजको दिनमा चाहिँ हामी उपस्थित भएको व्यक्तिहरूले के सुन्ने त र हाम्रो मित्रहरूलाई के सुनाउने त भन्ने बारेमा चाहिँ स्पष्ट गर्नुपर्दाखेरि चाहिँ मत्ती 1 अध्यायको 18 देखि 25 पदसम्म पढ्नुभयो भने जब येशूले कन्या मरियमलाई मगनी गर्नु जानुभयो, तपाईँहरूले त्यहाँनिर मैले पद दिएको छु, म बाइबल खोल्नु सक्दिनँ, त्यो खोल्दाखेरि टाइम लाग्छ, खोज्दा टाइम लाग्छ। अनि जब कन्या मरियमको मगनी गर्दाखेरि चाहिँ येशू मगनी गरिसकेपछि, किनकि उहाँ पवित्र आत्माद्वाराबाट उहाँ गर्भवती भइसकेको थियो, गर्भवती भइसकेको थियो। अनि उनले जब मगनी गरिसकेपछि थाहा पाउनुभयो, ओहो यिनी त गर्भवती भइसकेको रहेछ, अब म यिनलाई विवाहको बेलामा, स्वयंवरको बेलामा या म उसलाई विवाह गर्न सक्दिनँ या म ल्याउन सक्दिनँ। उसले यो विचार विमर्श गर्यो। जब उसले यो विचार विमर्श गरिसकेपछि ऊ निधायो। ऊ निधाएपछि अनि एउटा स्वर्गदूतले भन्यो, येशू, जुनको तिमीले मरियमको जुन मगनी गरेको छौ, त्यो मगनी गरेको पवित्र आत्मामा भएको त्यो पेटमा भएको बच्चा चाहिँ तिमीले सोचे जस्तो होइन, त्यो बालक चाहिँ त्यसरी तिमीले सोचे जस्तो मानव जातिबाट भएको होइन, तर त्यो चाहिँ अलौकिक अदृश्यबाट पवित्र आत्माद्वाराबाट परमेश्वरको पुत्र हुनुहुन्छ। र तिमीले तिम्रो पत्नीलाई स्वीकार, तिमी ल्याउन नडराऊ। जब त्यो बच्चा जन्मिन्छ उसको नाम तिमीले इम्मानुएल राख्नेछौ, जसको अर्थ परमेश्वर, कि येशू ख्रीष्ट जन्मेर होइन। तपाईँ र म जन्मिँदाखेरि जब हामी आमाको गर्भमा हाम्रो बुवा हुन्छ, हाम्रो आमा हुन्छ, जब उहाँ अनि हामी जन्मिन्छौँ, हाम्रो संस्कार अनुसारको, हाम्रो रीतिरिवाज अनुसारको, अनि कसैले हामी फेदाङ्मा ल्याउँछौँ, कसैले पण्डित ल्याउँछौँ, कसैले देवाली ल्याउँछौँ, कसैले बिचुवा ल्याउँछौँ, आफ्नो आफ्नो संस्कार र रीति अनुसारको हामी व्यक्तिलाई ल्याउँछौँ। अनि उसले रामे, श्यामे, ख्यामे, ध्वासे के के भनेर उसले नामकरण गर्नेछ। हामीले कसैले नामकरण गर्यौँ भने ए म जन्मेको बेला के?
गर्छन्। तर येशू ख्रीष्ट इम्मानुएल चाहिँ उहाँ जन्मिनुभन्दा अगाडि येशू निन्द्रामा भएको बेला स्वर्गदूतले उहाँको नाउँ चाहिँ इम्मानुएल राखिनेछ अनि येशू भनेर कहलाइनेछ, किनभने आज उहाँबाट धेरै मान्छेहरूले उद्धार पाउनेछ, अन्धकारबाट ज्योतिमा आउनेछ भनेर यहाँ भविष्यवाणी भयो। जब येशू निन्द्राबाट बिउतिनु भयो, येशू निन्द्राबाट बिउतेपछि उनले त्यो कुरालाई स्वीकार्यो। अनि त्यहाँ एउटा प्रतिज्ञा छ। के प्रतिज्ञा छ त? खबरदार, किनकि तिमीले ल्याउनु तिम्रो श्रीमतीलाई मरियमलाई ल्याउनु पाउँछौ, ल्याउनु पर्ने हुन्छ, स्वीकार्नु पर्ने हुन्छ, तर जबसम्म त्यो बालक जन्मिँदैन तिमीहरूको सहवास हुने छैन, एउटा ओछ्यान हुने छैन। जब त्यो बच्चा जन्मिन्छ त्यस पछाडि मात्रै तिम्रो पत्नीसँग गर्ने व्यवहार, जब तिम्रो अनि श्रीमतीसँग गर्ने व्यवहार हुन्छ, नत्र भने हुँदैन। यो भविष्यवाणी पहिला भयो। यदि आज यो कुरा हामी पत्याउँछौँ, यो कुरा सत्य हो भने उहाँ साँच्चै नै आजभन्दा 2020 साल अगाडि उहाँ मानव जातिको लागि, मानव जातिलाई पापबाट छुटकारा दिनुको लागि उहाँ निश्चय जन्मिनु भएको, निश्चय जन्मिनु भएको। मेरो प्रिय, फलामलाई फलाम काट्छ। आज एउटा फलामलाई काट्नु पर्यो भने कुनै तपाईँको अरू हतियारले काट्दैन, कुनै तपाईँको काठको हतियारले काट्दैन। फलाम काट्नलाई फलामले हतियार तयार गर्नुपर्छ। र आज मानिसको पाप पश्चाताप गर्नको निम्ति, मानिसको पापलाई तपाईँ र मैले हाम्रा पुर्खा अब्राहम र हावाले गरेको पाप, पापको ज्याला मृत्यु हो। जब हामी यहाँ शरीरमा मर्ने क्रम छ, आउने क्रम छ, जन्मिने क्रम छ, यो कहाँबाट सुरु भयो त? जब आदमले पाप गर्यो, हावाले पाप गर्यो, हाम्रा पुर्खा सुरुवातको यो धरतीमा पहिलो मानिसहरू हाम्रा पिता पुर्खाले नै पाप गर्यो। पापको ज्याला मृत्यु हो र शरीरमा आज तपाईँ र मैले मर्न परिरहेको छ। मेरो प्रिय, आज त्यो पाप, मानिसले गरेको पाप पश्चाताप गर्नुको लागि, त्यो रगत बगाउनुको लागि चाहिँ आज कसको आवश्यक पर्यो त? कुनै ढुकुरको रगतले हुनेवाला थिएन, कुनै तपाईँको त्यो कुनै त्यो बोकाको थोमाको बलिले हुनेवाला थिएन। अझै नै हाम्रो कति संस्कार अनुसार, हाम्रो आफ्नो आफ्नो समुदाय, आफ्नो आफ्नो संस्कार अनुसार हामी पाप पश्चातापको लागि, धर्म कमाउनुको लागि अनि हामीले बलिदान गर्छौँ। कुनै थोमाहरूको बलिदान गर्छौँ। यहाँ मैले कता कता न्युजमा सुन्छु अनि सुनिरहेको छु, कति समुदायले गढीमाई भन्ने एउटा मेला लाग्छ। त्यो मेलामा धेरै राँगाहरू, धेरै परेवाहरूको, धेरै हाँसहरूको, धेरै जीवानहरूको त्यहाँनिर बलि गरिन्छ। र कति समुदायले के भनिरहेका छन् त भन्दाखेरि आज त्यो मेलामा त्यत्रो राँगा बलि गर्नु आवश्यक छैन, त्यत्रो बोका बलि गर्नु आवश्यक छैन, त्यत्रो हाँस परेवाको आवश्यक गर्न छैन, बलि गर्नुको आवश्यक छैन। आज त्यो कुराहरू हटाउनुपर्छ हाम्रो संस्कारबाट, हाम्रो रीतिबाट हटाउनुपर्छ भनेर आज इसाई जगतबाट होइन, अरू समयको अरू समुदायबाट नै, अरू जगतबाट नै यो पहल भइरहेको छ। मेरो प्रिय, मन परिवर्तन आज क्रिस्चियन धर्म होइन। क्रिस्चियन चाहिँ मन परिवर्तन गर्ने मात्रै हो। जुन कुराहरू नराम्रा संस्कारहरू छन्, तपाईँ र मलाई ती संस्कारहरूलाई मुक्ति मिलिरहेको छैन भन्यो भने हामी त्यसलाई छोड्दै जाने मात्रै हो, धर्म परिवर्तन होइन। त्यस कारणले गर्दाखेरि जुन थोमा र बोकाको बलिदान गर्नुको साटो चाहिँ अब बलिदान त गर्नै पर्छ। मानिसको पाप पश्चाताप गर्नुको निम्ति चाहिँ बलिदान गर्नै पर्छ। उहाँले पनि यो अठोट गर्नुभयो, जो परमेश्वरको पुत्र हुनुहुन्छ उहाँले पनि अठोट गर्नुभयो, यो बलिदान त निश्चित छ, बलिदान रगत त बगाउनै पर्छ। तर कसको रगत बगाउने त अब मानिसको पाप पश्चातापको लागि? के राँगाको, कि बोकाको कि हाँस परेवाको। म अब मानिसको पाप पश्चाताप गर्नुको लागि म संसारमा मरियमको गर्भमा मान्छे स्त्रीबाट नै जन्मिनु पर्छ मैले। अनि जब मान्छे जन्मिन्छ त्यसरी नै मानिसको स्वरूप नै भएर जन्मिनु पर्छ। यदि उहाँ हात्तीको रूप भएर जन्मिनु भएको थियो भने आज मानिसले त्यो कुरा स्वीकार्दैन थियो। यदि उहाँ गाइराको रूपमा जन्मिनु भएको थियो भने आज मान्छेले यो जगतमा त्यो कुरा स्वीकार्दैन थियो। तर उहाँ कन्या मरियमबाट यो धरतीमा जन्मिनु भयो। प्रिय, येशू एकदमै गरिब मानिस हुनुहुन्थ्यो। उहाँ सिकर्मी काम गर्नुहुन्थ्यो, काठको काम गर्नुहुन्थ्यो। बिहान शास्त्र, पवित्र धर्मशास्त्रले भनेअनुसार बिहान काम गरेर बेलुकाको भोग टार्नु पर्थ्यो। आजको काम गरेर आजको काम परिवार पाल्नु पर्थ्यो। मेरो प्रिय, त्यो अवस्थाको घरानामा उहाँ जन्मिनु भयो, त्यो अवस्थाको घरानामा उहाँ जन्मिनु भयो। मेरो प्रिय, मरियम गर्भवती भएर, जब मरियम गर्भवती भएर त्यो बालक येशू ख्रीष्ट जन्मिने बेलामा कुनै ठाउँ थिएन, कुनै घर थिएन, कुनै कोठा थिएन उहाँको लागि। जब सुत्केरी वेदना लाग्यो मरियमलाई, त्यो अवस्था आयो। तपाईँहरू आमा दिदीबहिनीलाई कतिको थाहा छ? तपाईँहरू कतिजना सुत्केरी हुनुभएको छ? तपाईँलाई सबैलाई थाहा छ। अनि म पनि नानीको बाउ नै भएको कारणले गर्दा मलाई पनि अलिअलि थाहा छ कतिखेर सुत्केरी छिट्टो हुन्छ, नानी कतिखेर पैदा हुन्छ भन्ने कुरा। अहिले त डक्टरी भाषामा अर्कै छ, तर हाम्रो उहिले गाउँले भाषामा चाहिँ जब सुत्केरी व्यथा लागेपछि यो माथि पूर्वमा छिट्टो उम्लेपछि एकदमै नानी छिट्टो पैदा हुन्छ। यो कुरा तपाईँलाई थाहा छ, थाहा छैन है? जे होस् त्यो कुरा आफ्नै ठाउँमा छ। जब त्यो मरियम सायद पूर्वमा उम्लेको थियो या के भएको थियो, तर एकदमै त्यो बच्चा जन्मिने बेलामा एकदमै उहाँले धेरै पौवा पार्टीहरूमा, धेरै गाई गोठाहरूमा, धेरै घरहरूमा उहाँ जानुभयो। येशूले भन्नुभयो, ए हजुर, ए हजुर, मेरो श्रीमती त सुत्केरी हुनु लागि, मेरो श्रीमती त सुत्केरी हुनु लागि मलाई अलिकति ठाउँ दिनुहोस् न। अनि ती घरका मालिकहरूले भने, यहाँ त ठाउँ छैन, तपाईँले देखिराख्नु भएको छ नि, यहाँनिर कहाँ ठाउँ छ र? तपाईँको लागि यहाँ ठाउँ छैन, तपाईँको श्रीमतीलाई। मेरो प्रिय, त्यो बच्चा जन्मिनको लागि एउटा प्रभु येशू ख्रीष्ट मानवलाई कल्याण गर्नुको निम्ति, मानवलाई बचाउनुको निम्ति आज जन्मिने परमेश्वरको लागि एउटा यो धरतीमा धनदियाले ठाउँ दिएन। ठुला महलका मालिकहरूले कुनै ठाउँ शिर राख्ने ठाउँ पनि दिएन। भन्दै जाँदा गर्दै जाँदा एउटा व्यक्तिले बल्ल बल्ल गाईको टोर दिनुभयो, गाईको गोठ दिनुभयो। मेरो प्रिय, प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि, जब प्रभु येशू ख्रीष्ट जन्मिँदा उहाँको लागि एउटा टुर पनि आफ्नो थिएन, एउटा गाईको गोठ पनि आफ्नो थिएन। त्यो गाईको गोठ पनि अर्कै मानिसको थियो, अनि त्यो टुर पनि अर्कै व्यक्तिको थियो। उहाँ त्यो टुरमा जन्मिनु भयो, अर्कैको टुरमा जन्मिनु भयो, अर्कैको गाई गोठको टुरमा जन्मिनु भयो। केही थिएन यो संसार, किनकि आज उहाँ धेरै गरिब घरानामा जन्मिनु भयो। तर आज उहाँ संसारलाई प्रेमले जित्नुभयो। जब उहाँलाई हुर्किँदै हुर्किँदै आउनुभयो, 30 वर्षको उमेरसम्म आफ्नो बाउलाई सघाउनु भयो। जब उहाँले सेवाको सङ्गतिको सुरुवात गर्नुभयो, त्यो क्रममा 12 जना चेला मध्येमा एकजना चेला इस्करियोती, उहाँले बेचिदिनु भयो 30 टुक्रा चाँदीमा। के भनेर बेचिदियो त? मलाई के किम्मत दिनुहुन्छ येशूलाई बेच्दाखेरि? यदि येशूलाई चिनाउँदाखेरि तपाईँलाई येशूलाई मेरो गुरुलाई चिनाइदिँदा मलाई के किम्मत दिनुहुन्छ त? हामी 30 टुक्रा चाँदी दिन्छौँ तपाईँलाई। जब त्यो 30 टुक्रा चाँदी दिने शर्त भयो, म मेरो गुरुलाई सलाम गुरु भन्छु, म उहाँको गालामा मै खान्छु, त्यतिखेर तपाईँहरू पक्रिनुहोस्, उहाँ नै हो येशू। यो शर्त भयो आफ्नै चेलाद्वाराबाट। जब यो शर्त भयो अनि ती रोमी सम्राटहरू, सिपाहीहरू अनि येशूलाई खोज्दै आए, साथीहरू, फरिसीहरू। अनि आफ्नै चेलाले गुरुज्यू सलाम छ, अनि गएर अँगालो मारेर मै खायो। त्यतिखेर येशूले भन्नुभयो, उनीहरू डन्डासँग, लट्ठीसँग, मुङ्ग्रोसँग, उनीहरू हतियारहरूसँग, तरवारसँग येशूलाई पक्रिनु गयो। अनि येशूले भन्नुभयो, हिजोसम्म म मन्दिरमा शिक्षा दिँदै रहेको थिएँ, तर तिमीहरूले केही पनि भनेनौ। तर आज तिमीहरू डाकुलाई झैँ गरेर लट्ठी र मुङ्ग्रा र तरवारसँग किन आइरहेका छौ? जे धर्मशास्त्रमा लेखिएको छ, मानिसको पुत्र क्रुसमा निश्चय जानु छ, जे गर्नु छ त्यो गरिहाल। यदि मैले जाने भने आज स्वर्गको दसौँ स्वर्गदूतहरू म दसौँ पल्टन यहाँ थुपार्छु, तर म त्यो गर्दिनँ, त्यो तिमीहरूले गरिहाल। जब क्रुसमा टाँगियो, क्रुसमा टाँग्दाखेरि उहाँले भन्नुभयो प्राण त्याग्ने बेलामा, हे पिता, यिनीहरूले अन्जानमा यो काम गरेको छ, हे पिता यिनीहरूलाई क्षमा गरिदियो। प्राण त्याग्ने बेलामा, मेरो प्रिय, प्राण त्याग्ने बेलामा त्यसको फलस्वरूप उहाँले यो संसारलाई जित्नुभयो। कि आज उहाँले कुनै सेना प्रयोग गर्नु भएन, कुनै लट्ठी प्रयोग गर्नु भएन, कुनै डन्ठा प्रयोग गर्नु भएन, संसारलाई जित्नुभयो। सायद म यकिन भन्दिनँ तपाईँलाई, आज तपाईँले युट्युबमा, मोबाइलमा हेर्नुभयो भने कतिवटा देश आज इसाई मुलुकहरू भएका छन् त भनेर तपाईँले त्यहाँ मोबाइलमै पाउनुहुन्छ। संसारको कुरा तपाईँहरू अहिले टाढो खोज्नु पर्दैन, तपाईँहरूले चलाइरहेको मोबाइलमै पाउनुहुन्छ। 70-80 वटा राष्ट्रहरू आज येशू ख्रीष्टको नाउँको जय, येशू ख्रीष्टको नाउँको जय भन्दै 70-80 वटा राज्यहरू आज प्रभु येशूलाई पुकारिरहेका छन्। हालेलुया, आमेन। आज यो किन 70-80 वटा राज्यहरू आज प्रभु येशू ख्रीष्टलाई, येशू ख्रीष्टको गरिब घरानामा जन्मेको येशूलाई आज 70-80 वटा विकसित मुलुकहरूले आज परमेश्वरको पुकारा गरिरहेका छन् त भन्दाखेरि उहाँले त्यो बेला उहाँको 2020 साल अगाडि यो धरतीमा जन्मिँदाखेरि उहाँले बल प्रयोग गर्नु भएन, आफ्नो चेलाहरूलाई अराउनु भएन, तिमीहरू लडाइँ गर्नु जाऊ, हाम्रा दुश्मनहरूसँग तिमीहरू लडाइँ गर्नु जाऊ भनेर आदेश दिनु भएन। मेरो प्रिय, नेपालमा पनि बेला बेला पटक पटक आज इसाईहरूलाई धेरै परीक्षाहरू नआएको होइन। हामीले देखेका छौँ विगत दिनहरूमा धेरै ठाउँहरूमा आज इसाईहरूको नाम गरेर बमहरू पड्काइरहेका हामीले देखेका छौँ न्युजहरूमा। अर्कोले गोली हान्नु लाएर एउटाले गोली हानेको कुराहरू, हान्नु लागेको कुराहरू देखेका छौँ। मेरो प्रिय परमेश्वरको पुत्र इम्मानुएल, सत्यको राजकुमार, सत्यको राजकुमार। अनि सत्य कुरा आज पनि सत्य छ, अनि भोलि पनि सत्य छ, अनि पर्सि पनि सत्य छ। तर झुटो कुरा हिजो पनि झुट्टा थियो र आज पनि झुट्टा हुन्छ र पर्सि पनि झुट्टा साबित हुन्छ।
तर केही छिन दुःख चाहिँ सहनुपर्छ। प्रभु येशू ख्रीष्टले केही छिन प्राण त्याग्ने बेलासम्म उहाँले त्यो दुःख सहनुभयो, तर आज उहाँको नाउँ जीवित रहेको छ। उहाँ 3 दिन पछाडि फेरि बौरी उठ्नुभयो, किनकि आज उहाँको जन्म संसारको देवहरूभन्दा, संसारको राजाहरूभन्दा अलग छ। उहाँको जन्म संसारको राजाहरूभन्दा, संसारको देवहरूभन्दा अलग छ, अनि मरण पनि अलग छ। त्यति मात्र होइन, मरे पछाडि बौरी उठाइ उहाँको च्यान आज विश्व संसारको इतिहासमा उहाँको च्यान रित्तो छ। त्यो ठाउँ उहाँलाई छोपिएको थियो, जुन ठाउँमा राखिएको थियो, जुन राज्यमा त्यो ढुङ्गाको च्यानमा राखिएको थियो, जुन ढुङ्गाको पर्दा लगाइएको थियो, आज त्यो ढुङ्गाको ढोका हटाइएको छ र त्यो च्यान खाली छ। हालेलुया, आमेन। तर अरू च्यानहरू बन्दको बन्दै छ। अनि किन बन्दको बन्दै छ अरू च्यानहरू? ती हड्डीका टुक्राहरू, नसाको बन्धनले बाँधेको हड्डीको टुक्राहरू, छालाको बेराले बेरेर राखेको हड्डीको टुक्राहरू आज त्यहाँ त्यो च्यानभित्र त्यसै छ अरूको हड्डीको टुक्राहरू, तर येशू ख्रीष्टको च्यानमा हड्डीको टुक्राहरू छैन। येशू ख्रीष्टको च्यानमा कुनै पनि त्यहाँनिर केशको रौँहरू पनि छैन मेरो प्रिय। तर आज येशू ख्रीष्टको चिहानमा रित्तो छ, कुनै केशको रौँ पनि छैन त्यहाँनिर, कुनै हड्डीको टुक्राहरू पनि छैन। हामी गलाती 4 अध्यायको 4 पदमा कसैले पढिदिनुहोस् त। गलाती 4 अध्यायको 4 पद।
तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीद्वारा जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो।
आमेन, हालेलुया। जब समय आइपुग्यो, उहाँ जन्मिने समय आइपुग्यो, यो संसारमा मानिसको पाप पश्चातापको लागि आफ्नो बहुमूल्य रगत दिनुको लागि, मानिस सारा जातिलाई बचाउनुको लागि, पापबाट छुटकारा गरिदिनुको निम्ति तोकिएको समय आइपुग्यो। तपाईँ र म जन्मे जस्तै, तपाईँ र म आमाको गर्भमा जन्मे जस्तै स्त्रीको गर्भबाट जन्मिनु भयो। तर यो जगतमा उहाँले कुनै महल बनाएर बस्नु भएन, कुनै चिल्लो गाडीमा उहाँहरू कुनै चिल्लो चिल्लो कारमा हिँड्नु भएन। हामीले देखेका छौँ वचनमा हेर्ने हो भने आजको यो युगमा पनि त्यो भारी बोक्ने गधामा कोही पनि चढ्दैन, अहिले यो युगमा पनि चढ्दैन। तर उहाँ 2020 साल अगाडि उहाँ सवार गर्नुहुँदा गधामा चढेर सवार हुनुभयो, गधामा चढेर। मेरो प्रिय, सबै कुरा भिन्नता छ। यो संसारमा आएका देवहरूभन्दा, राजाहरूभन्दा उहाँको हिँडाइ, उहाँको खुवाइ सबै कुरा भिन्नता छ। कुनै पुष्प विमानमा उड्नु भएन, उहाँ गधामा उड्नु भयो, गधामा। आज उनै परमेश्वर र म तपाईँलाई धेरै पद अब भन्न जाँदिनँ।
यशायाको 9 अध्यायको 6 देखि 7 पदसम्म कसरी पढ्नुहोस्। यशाया पुस्तक 9 अध्यायको लास्ट स्टेप हो, किनभने म समयलाई ख्याल गर्न गइरहेको छु।
किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले हुने छैन। दाउदको सिंहासन र तिनका राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाका निम्ति उहाँको राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ।
आमेन, हालेलुया। हामी एकचोटि जोर जोर ताली बजाएर हामी ताली बजाउनेछौँ। एकजना बालक जन्मेको छ, जो बालक हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। यहाँ यशायाको पुस्तकमा योएल अगमवक्ताबाट, यशाया अगमवक्ताबाट जुन उहाँ जन्मिनुभन्दा अगाडि येशू ख्रीष्ट अब जन्मिँदैछ भन्ने कुरा भविष्यवाणी चाहिँ उहाँ येशू जन्मेर भएको होइन। स्वर्गदूतदेखि लिएर हरेक अगमवक्ताहरूले हजारौँ वर्ष अगाडि अगाडि उहाँहरूले यो कुरा बताइरहेको थियो। अब कन्या मरियम भन्नेबाट, एउटा स्त्रीबाट अब एउटा बालक जन्मिँदैछ, जसको नाम उहाँ अचम्मको परमेश्वर राजकुमार हुनुहुन्छ अनि उहाँको हातमा शासन हुनेछ। एक दिन येशूको सामुने सबै जातिले घुँडा टेक्नुपर्छ, सबै जातिले, सबै राजा। अहिले हामीले नटेकेका छैनौँ होला, तर एक दिन यस्तो दिन आउनेछ यो संसारमा हामीले सोच्दै नसोचेको अचम्मको दुर्घटनाहरू आउनेछ। डरलाग्दा लडलाग्दा भयङ्कर यो संसारको अन्त्यहरू हुँदै जानेछ। अनि त्यो बेला मानिसहरू आत्तिनेछन्, मानिसहरू हामी आत्तिनेछौँ, संसारका राजाहरू, संसारका देवहरू आत्तिनेछन्। अनि त्यो बेला हरेक प्राणीले, हरेक जातिले येशू उहाँ परमेश्वर हुनुहुन्छ भनेर अनि घुटना टेक्नेछ भनेर यो बाइबलमा भविष्यवाणी छ। र अचम्मको मेरो प्रिय, आज तपाईँहरू हरेक न्युजमा तपाईँहरूको हात हातमा मोबाइल छ र न्युज अहिले न्युज पेपर पढिरहनु पर्दैन कि तपाईँको मोबाइलमा दिन रात तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। आज किन 70-80वटा प्रभु येशू ख्रीष्ट 2020 वर्ष अगाडि जन्मिनु भएको प्रभु येशू ख्रीष्टलाई 70-80वटा राज्यहरूले विश्वास गरेर आज त्यहाँनिर प्रभु येशू ख्रीष्टको जय, प्रभु येशू ख्रीष्टको जय भनेर आज परमेश्वरलाई आराधना गरिरहेको छ। मेरो प्रिय, आज यो हाम्रो देशमा पनि यो 14 अञ्चल 75 जिल्लामा अहिले बढेको होला, तर मलाई पहिलाको डाटा अनुसार 14 अञ्चल 75 जिल्लामा पनि चाहे धनाढ्य होस्, चाहे गरिब होस्, चाहे कुना कन्दला होस्, चाहे सहर बजार किन नहोस्, चाहे दुःख पाइरहेको व्यक्ति किन नहोस्, चाहे सुख पाइरहेको व्यक्ति किन नहोस्, आज योभन्दा 15-20 वर्ष अगाडिको नतिजा र अनि अहिलेको नतिजामा दिनादिन सहरहरूमा, दिनादिन राजधानीमा दिनको एउटा चर्च बनिरहेको कुरा हामीले न्युजमा थाहा पाएका छौँ। आज त्यो दिनमा एउटा चर्च बन्दाखेरि त पक्कै त्यहाँ मण्डली बिगर, विश्वासी बिगर त त्यो चर्च त बन्दैन। र दिन रात हरेक जिल्लाहरूमा, हरेक क्षेत्रमा आज येशू ख्रीष्टको नाउँमा, आज येशू ख्रीष्टको नाउँमा पानीको बप्तिस्मा लिइरहेका छन्। किन होला? यही कुरा साबित भएको छ। उहाँ सत्य हुनुहुन्छ, उहाँ साँचो हुनुहुन्छ अनि उहाँ राजकुमार हुनुहुन्छ, शान्तिको मुक्तिदाता हुनुहुन्छ अनि उहाँ प्रेमको खानी हुनुहुन्छ। संसारलाई प्रेम गर्न जानुभएको छ, उठ्नु भएको छ। संसारलाई आफ्नो स्नेह र माया र ममता दिएर जानुभएको छ। कसैलाई कठोर व्यवहार गर्नु भएन, आफूलाई निन्दा गर्ने, आफूलाई खेदो गर्ने, आफूलाई भालाले रोप्ने, आफ्नो पर्दालाई पिट्ने व्यक्तिहरूलाई पनि उहाँले मेरो प्रिय प्रेमै गरेर प्राण त्याग्ने बेलासम्म उहाँले भन्यो, हे पिता, यिनीहरूले अनजानमै गल्ती गरेका छन्, यिनीहरूलाई क्षमा गरिदेऊ। अन्तिम खुड्किलोसम्म, अन्तिम खुड्किलो, अन्तिम आवाज, आफ्नो मुटुको अन्तिम धड्कनसम्म उहाँले यो भन्नुभयो, हे पिता, यिनीहरू अनजानमा गरेको गल्ती हो, यिनीहरूले क्षमा गरिदेऊ, माफ गरिदेऊ। मेरो प्रिय, सत्यको विजय हुन्छ, सत्यको विजय। आज उहाँ सत्यको राजकुमार हुनुहुन्छ। त्यस कारण आज उहाँ संसारको विश्व राज्यमा उहाँ विजय हुनुभएको छ। उहाँले हरेक राष्ट्रलाई आज प्रेम गरेर जानुभयो। आमेन, हालेलुया। एकचोटि हामी ताली बजाएर हामी उहाँलाई स्वागत गर्दछौँ। अन्तिममा म यही भन्न चाहन्छु कि हाम्रा टोलवासीहरू, हाम्रा गाउँघरका छरछिमेक, कुलकुटुम्ब, सबै दाजुभाइहरूलाई, सबै धर्मावलम्बीहरूलाई, सबै समुदायहरूलाई उहाँ साँचो हुनुहुन्छ। उहाँले हाम्रो लागि बलिदान, आफै बलिदान भइसक्नु भएको छ तपाईँ र मेरो पाप छुटकाराको निम्ति। अब मेरो प्रिय, अब तपाईँ र मैले थोमा बलि गरिरहनु पर्दैन हाम्रो पाप पश्चाताप।